हाम्रो भाइले आज चट्ट बाल काटिदिन्छ हो। हाम्रो भाइले अघि भर्खर मैले काटिदिएको यो भाइको बाल, गर्मी भएर कि त्यही भएर चट्ट काट्दै थिएँ।
अनुहारमा देखाउनु।
अनि हाम्रो यो कान्छालाई चाहिँ
हेर फेरि मान्छे यहाँ कपाल फुलेको फुलेको छ,
कपाल, अनि कपाल फुल्यो के बिहे गर्ने हो र अब?
बेसतिर भयो भने यतापट्टि हेर्छ नि त।
ल अब के बिहे गर्ने हो? अब अस्ति भर्खर बिहे गरेर आएको होइन कि फेरि गर्ने?
बिहे गर्दै
कान्छा ओ तीर्थे भाइ के भन्छ त, फेरि बिहे गर्ने भन्छ त कि के हो?
ममताको साथलाई बिहे हुन्छ दाइ।
मार्लाई बुढीले यो बोलाएको हेर्दा फेरि भरे फेसबुकमा म त ट्याग गरिदिन्छु नि फेरि आफूलाई। अनि फेरि भोलि चाहिँ चट्ट चाहिँ गएर हाम्रो कान्छा मालिक अब नेपालको फ्लाइट जाँदैछ, त्यही भएर चट्ट कपाल हेरौँ काटेको। अब सम्झाउने बिर्साउने हाम्रो कान्छाको भ्लग यसो नातिले त हेर्छ होला नि, अरू नहेरे पनि। के कसो तीर्थे भाइ,
होला दाइ, होला।
के भएर काटेको हाम्रो तीर्थे भाइले चाहिँ कपाल? खास कुरो बुझिनँ तपाईँले।
धेरै चिलाएर घाउ हुन थाल्यो त्यही भएर।
खै चिलाएर टाउको केही छैन त अनि
एसी लगाएको
उसको पनि टक्न पर्दैन, गर्मी हुन्छ त अहिले त झापा मोरङमा त लास्टै गर्मी बढेको छ, गर्दैन।
घरमा एसी लगाएको छ नि त।
खै कान्छा यता हेरेर कस्तो ह्यान्डसम देखिरहेछ आफूलाई। यहाँ भ्लग भरे होला, हेरेपछि थाहा हुन्छ क्या दामी। यस्तो हाम्रो कान्छाले त खतरा कपाल काट्छ हाम्रो भाइले चाहिँ, हाम्रो भाइ तीर्थे भाइले चट्ट दामी कपाल काट्छ। अब गएर बिहे गर्छ अरे हाम्रो तीर्थे भाइले, केटी खोज्नुपर्ने, बुढो भइसक्यो बिचरा, बिहे गर्ने भन्छ, अहिलेसम्म गरेको छैन अरे, होइन भाइ?
अच्छा, हमको सिखा रिया है। अच्छा।
गर्नुपर्छ हौ दाइ, एउटा खोज्दै गर्नु पूर्वतिर।
छ हाम्रोतिर टेन्सन नमान्नु, दाइले एउटा खोजिदिन्छ।
त्यही त पुग्नु सुन्नुहोस् न।
40 नपुगिकन के बिहे गर्नु भनेर बसेको क्या नागै।
अब मलेसियामा बसेको चाहिँ के बिहे गर्नुपर्छ, पर्दैन बिहे गर्नु मलेसियामा बस्ने मान्छेहरूले।
मलेसियामा त पर्दैन त, नेपालको लागि पऱ्यो नि त।
टिका पुलो आटा टिका पुलो, टेन्सन नमान न, अहिले त टिका पुलो पनि छैन हो, बडा टेन्सन छ। हाम्रो कान्छा भाइलाई चाहिँ यस्तो मजाले काटिरहेछ कि हाम्रो भाइले, हाम्रो भाइको हेरौँ त टुपी कस्तो खतरा छ, बापरे टुपी डेन्जर छ भाइको। लु हेर्नुहोस् है, आमामामा।
तपाईँ घाँस उखाल्नु, म चाहिँ भ्लग बनाउँछु तपाईँको। तपाईँ घाँस उखाल्नु, म भ्लग बनाउँछु भने क्या।
घाँस उखाल्नु यहाँ, यो घाँस, हेट यो घाँस के उखाल्नु, यहाँ हेर न यस्तो दामी कपाल काट्दैछ केटाहरूले।
यत्रो घाँस छ अनि
यो हो नि त,
कहाँ
एउटा सैलुन खोलेर केटालाई बोलाउनु पर्छ कि क्या भोलि पर्सि? कति तलब 10,000 दिँदा ठिक हुन्छ कान्छा? यो हाम्रो भाइलाई हेर हाँसेको 10,000 भन्ने बित्तिकै हाँसेर पसिनै पसिना भयो हेर त कान्छा,
यत्रो गर्मी छ यहाँ।
हाँसेर पसिना पसिना भयो त केटो त, 10,000को नाम लिएको केटो त हेर्नु त पुरै हाँसेर पसिनै पसिना भयो केटो। दाइको अफर सुनेर होला सायद। कान्छा त्यो दारी पनि काट न, अलि ह्यान्डसम देखिन्छ पुरै।
दारी काट्ने कि त्यो ब्लेड लाएर लगाइदिउँ भनेको कता हरायो
होइन पर्दैन, ऊ त्यसमै हाल न, उयो मिसिनले हाल न भइहाल्छ त। ह्यान्डसम जस्तो हेर्दा हाम्रो कान्छालाई त पुरै कस्तो देखिन्छ, के पो अरे कान्छा तिम्रो त्यो हिन्दी हिरो नाम जोनी लिभर कि के अरे? हिन्दी हिरो हो के हो? नारायण त्रिपाठी जस्तो देखिन्छ कि कस्तो देखिन्छ?
अल्लाह रोटी कुरो गरेर हुन्छ त्यहाँ।
श्रीकृष्ण श्रेष्ठ, नारायण त्रिपाठी जस्तो देखिन्छ त। कान्छा
म
त्यो छातीको भुत्ला नै काटै कान्छा। चट्ट कान्छा।
छातीको मात्रै काट्नु, छातीको मात्रै काट्नु।
छातीको अर्को तलको पनि काटा हुन्छ अलिअलि, त्यो छातीको त बरु खासै असर पर्दैन कि, त्यो तलको चाहिँ गर्मीले लास्टै गनाउँछ कि त्यो काट्नु। त्यसो भए उसलाई गर नि त, ऊ हाम्रो भाइ छ त, कति त्यताको चाहिँ कति हो, यता माथिको त किच्ची हो, तलको चाहिँ
खोलिराख्नुपर्छ, अप्ठ्यारो ठाउँ हुन्छ, खोलिराख्नुपर्छ।
फुलै अरे। लु है लु है साथीहरू, कन्ट्र्याक्ट गरौँ है, भाइ यही हो। एक फुल अरे, माथिको किच्ची अरे, तलको एक फुल।
माथि बिचको हात।
ए कान्छा के हो, चित्त बुझ्यो कि क्या हो कान्छालाई पनि। केटाहरूले कपाल चाहिँ जस ट्रेनिङ गरेको छ अरे त्यो यत्तिको कपाल कटाइले चाहिँ केटाहरूले जस भोकै त मर्दैन नि त हो।
जिन्दगीमा। यो हो नि त। कसले काटेको टुपी चाहिँ हाम्रो भाइको? को साडो मेरो? यो साडो? यो साडो काट्न लागेको। काम छैन मैले साडो मैले के घेरा जस्तो मैले कपाल टुपी राखेको नि त, कतिलो छैन। कहाँ पाल्दै पुग्ने के भयो?
बनाउनु क्या, एउटा ब्लग बन्छ क्या।
कसको? मेरो त्यो पेटको त छुट्टै छ नि, बाँकी छ मेरो त अझै।
पेटको बनाएपछि ब्लग राम्रो बन्छ।
होइन अहिले देखाउँछु, चिन्ता नगर।
यसो यस्तो हलाएर पेट हल्लाएर क्या।
जिग्री डमडम गरेर केटाले कुरा गर है अहिले चाहिँ। अनि हाम्रो कान्छालाई यो राजा ल्याउने कुरोमा के दुई शब्द मन्तव्य राखिदिने हो कि?
राजा कहाँ आउँछ?
कहाँ आउँछ?
कहाँ आउँछ? राजा आउँदै आउँदैन।
आउँदैन? ए ल त्यसो भए आउँदैन र। अनि काठमाडौँमा त ल्याउने अरे भन्दै थियो त, बियरको बोतल बोकेर काठमाडौँमा राजा ल्याउने भन्दै थियो।
राजा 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 आउँछ, हावादारी कुरा गर्छ, हावादारी गर्ने त्यो त रमाइलो हो।
हौदारी हो?
बेरोजगारहरूको रोजगार भेटेको, कहिलेकाहीँ यसो दिनु पऱ्यो नि त नि, मासु भात त दिनु पऱ्यो नि त नि।
ए त्यसो चाहिँ हो, मासु भात हो। अब आफू पनि त गएपछि जानु होला नि त आन्दोलनमा, सरिक हुनु पऱ्यो।
के बोलायो भने हिँडिहाल्ने हो।
अब यहाँ गएपछि, यहाँबाट गएपछि त बेरोजगारी हो, वहाँ गएर त हान्नु पऱ्यो नि त नि। यसो एउटा दुइटा बियर चट्ट।
बेरोजगारको एउटा अड्डा भनेकै नेपाल हो।
के छ त कान्छा अनि खबर?
कहाँ के छ
होइन यता हाम्रो उसको चाहिँ के छ राय?
राजाको बारेमा के छ? बिल्ला किची हुनु पर्छ। किची किची चाहियो होइन? ल यो त ल भनेपछि केटाहरूलाई आउनु सोधेछ, कसैलाई किची भए पनि भयो, कसैले घन्टा आउँछ भन्छ केटाहरू यहाँ हो। हाम्रो दुल्ला प्रसाद दाजुलाई के भन्नुहुन्छ तपाईँले यहाँबाट? त्यो झोले हो? झोला त बोकेको थियो त अस्ति। लुकिसकेर भाग्दिनँ भन्दैछ नि। मान्छे त भगवान् त्यसो भए भाग्दिनँ म त, जो आए पनि भन्दैछ नि। मुखै हो? घरमा छोटाउनु यस्तो गरेर बिचबाट यस्तो स्वाट्टै मोडेर यस्तो स्वाट्टै। त्यो मिसिन लगाइदियो बिचबाट स्वाट्टै। भक्ति भएन भक्ति। भाइ भक्तिको देखेँ भक्ति। फोटो देखाइदिएको कसलाई? हाम्रो भाइलाई? बापरे केटाले गर्छ यार, माटो नेपाली हो, मैले कडै हो छि। गोगालाई फोटो सर्च गरेर कराउन लाग्यो भने सकिनँ। कहाँ सक्छ त शरीरमा नसकेर त कान्छाले आफूलाई हायर गरेको त। त्यही भएर चाहिँ म चाहिँ के अरे उसलाई यहाँ मलाई भनेको थियो, मैले काली भनेको थिएँ, उसले मिसिन पड्काइ पठाएको थिएँ। त्यही भएर चाहिँ अनि आफूले हायर गरेको मैले। लु भन्दा भाइलाई भयो, यतिखेर सुखसुखी बसेको होला बिचरा, यसो हल्का मुख पनि फेर्छ। अन्त अब हिजो फेरि के अरे यस्तो कति मति खाना बोलाउँ भनेको, फेरि मैले खासै गतिलो छैन हाम्रो भाइ, मैले त्यही हो, मैले खाएपछि लट्ठी पत्र हुन्छ, मैले मेन प्रब्लम चाहिँ भोलि एक छाक मासु भात खाएर पठाउँछु, त्यही ठिक हुन्छ जस्तो लाग्यो मलाई हो।
राम्रो कुरो होइन यो?
ल खुवाउँ त,
त्यो त खुवाइहाल्छु नि भाइ हो, म चाहिँ खुवाउँदिनँ गाँठो,
आज आउँछ चट्ट।
तर अलिकति खाएपछि बेहोरा चाहिँ खतम छ क्या, त्यही त समस्या छ क्या। भाइ भनेर माया गर्न के गर्नु गाँठो
खाएपछि बेहोरा नदेखाएपछि किन खाने होइन? सही भनेको नि।
होइन नि त। अब यहाँबाट बोलाएर खुवायो ओरो भरे म चाहिँ बाटोमा गएर सुत्छ, अनि यहाँ त बेच त मेरो भयो नि त झाँटो। अस्ति पनि त्यो बाटोमा सुतेर हो नि त कपाल मडाइदिएको त उसको, अब त्यो चिन्डे भएर के अरे पाटा मोडिदिएको थियो अरे मलैले समातेर होइन राति अस्ति उसको, त्यही भएर कपाल चिन्डे बनाएको त उसले, यस्तो मोडिदियो अरे मिसिन लिएर स्वाट्टै।
कसले कसको
मिसिन बोकेर हिँड्ने यहाँ को छ हौ?
आफैले बोकेर हिँड्छ नि झोलामा, अनि त्यो खोसेर काटिदियो भने होइन भाइ।
के गरौँ?
कस्तो के छ? रेट त थाहा पाउनु होला, अघि नै उसले भनिसकेको छ कताको रेट कति हो। कान्छा पनि सेलिब्रेटी अब यो सेलिब्रेटी त अब केटाहरू त्यो बुढीको सेलिब्रेटी त होला। ए मलाई त बडा गजबको लागेको छ नि त्यो तातो घाममा बसेर केटाहरूको इन्टरभ्यू लिइदिरहेको छु मैले यहाँ, जे पनि दुई शब्द मन्तव्य गरिदिरहेको छु। हाम्रो नेपाली केटाहरूले पनि यसरी पैसा बचाउँछ, आलुको चोखा यसरी आफै कटिङ गर्ने, अब यहाँभन्दा कति पैसा बचाउने केटाहरूले, अरू त त्यस्तै केटाहरूले पैसा जे बचाउँछ गरेर यस्तो गरेपछि हेर्नुहोस् त लु, शरीर के पर्दो रहेछ, जाँदैन केटाहरू यसरी नै काट्नु भएको एकअर्कामा चट्ट। ल हेर्नुहोस् है तपाईँहरूलाई कस्तो लाग्यो।
टाउको उठाउन, यस्तो टाउको उठाउन कटिङ देखाइदिनु पऱ्यो नि त यहाँ साथीभाइहरूलाई। भोलि के नराम्रो काटेको छ छैन भन्ने कुरो त साथीभाइले मूल्याङ्कन गर्छ नि त यहाँ त। हो यो हो नि त। किन चाहियो बिलेट तिमीलाई? त्यसै हिरो देखिरहेको छ त किन बिलेट लाउनु पर्यो?
विशेष त हान्नु पऱ्यो होइन।
पर्दैन।
अन्त उता ऊ त्यहाँ मैले राखेको थिएँ त्यो
म जान्छु म हो साडु त्यहाँ म भन्छु तिमीलाई, त्यहाँ जाऊ त, त्यहाँभित्र यो रुमभित्र छिर त।
त्यो राइस कुकर नजिकको माथि छ त्यो टेबल राखेको।
के छ अब चट्ट बिलेट लाउने कान्छाको यो कपालमा ब्ल्याक ह्यान्डसमहरू गडाहरू सबै। हाम्रो भाइ फेरि हिरो छ नि त यहाँ, नम्बर 1 हिरो। ल हेर्नुहोस् है क्या सोलिड तरिकाले काटिदिन्छ भने नि फेरि। बिलेट लगाएको हेर्नुहोस् त्यहाँ, च्याट्ट खतरा लागिन्छ क्या बिलेट केटाहरूलाई। हेर त कटिङ त केटाहरूको के हो के हो भने मुझे आगो छ नि आगो, पानी पनि पऱ्यो कान्छा, हेऱ्यो थोपा थोपा झर्दैछ।
अभी मजा आएगा ना भिडो।
यस्तो भयो भने चाहिँ म झन् गर्मी हुन्छ क्या म्याम, बेसीमा हजार चोट।
त माथिक्ने त कहाँबाट बोलेछ तेरिएमा ठिक्ने।
तपाईँसँग त लेजर छैन तपाईँको?
के हो त?
के को रेजर
दारी पनि गरेर आउँछ।
किन चाहियो रेजर? जाँडो खतरा कटिङ हान्छ नि कटाएर। अलिअलि काट्दा केही हुँदैन जाँठो, थेट छैन भेटेको, त्यो चस्सो मात्र गरेको।
कहाँ भेटेको
अलिअलि काट्दा त के हुन्छ हौ जाँठो, काटेस् न अलिअलि जाँठो। हेर्नु त कटिङ माथि चाहिँ भेटेको रहेछ, तल होइन, यहाँ माथि चाहिँ भेटेको।
तपाईँ चाहिँ खास चाहिँ
त्यही त हो नि, हात काम छ नि त छोरो मान्छेको, त्यस्तै हो।
तेरिकेमा टोक्ने यो कुरो त बिल्कुल नगरौँ।
भात खायो भाइ?
म त मैले 9 बजी खाएको थिएँ, 9 बजी खाएको मात्र।
हँ, चामल छैन भनेको नि रुममा नि,
म त सहरमा बसिरहेको चामलको दुःख हुन्छ त्यो।
त्यसै भनेको सुन्थेँ।
धान खेतमा जाने फरतिर बाला बाला टिपेर लिएर आउने, अनि रुममा बस्ने, केलाउने, खाने।
ए भाइ हिजो के मातेको थियो कि थिएन हौ? मैले हिजो त सम्झिनु त सम्झेँ, तर फेरि त्यही हो, म चाहिँ भाइले त फेरि अचेल त मिट पनि बोकेर आउँछ सँगसँगै पनि सुन्थेँ।
तेरिकेमा टोक्ने यो कुरो त बिल्कुल नगरौँ।
हिजो त म ड्युटीमै थिएँ दाइ।
ए ड्युटी थियो आज छैन?
सन्डे छुट्टी आज।
भोलि फेरि ड्युटी?
अँ
ए सही रहेछ तिमीहरूको त, ड्युटी दिएको त्यही रहेछ त, पैसै पैसा नि झाँट, त्यहाँभन्दा के चाहियो?
म अनि सिधै के पैसा दियो बुढो भात खानुलाई, के पैसा दियो रोटी ड्युटी दियो।
ल ल ल कान्छा खै त हेर त सबै टोटली। आमा हाम्रो ह्यान्डसमलाई त के हो, म खै यस्तो गर त टाउको, बाफ्रे हेर दामी कटिङ हानिदिएको छ है हाम्रो भाइले। जे होस् हाम्रो मिस्टर भाइ, के भाइ अरे, मिस्टर तीर्थबहादुर।
थोरै चाहिँ यहाँ हानेर त टुप्पै छुएछ यति मात्र। ओके छ मेरो कटिङ, कपाल काट्न आउनु होला म ठाउँमा, सबैजनाको एकदम मिलाएर काटिदिन्छु म।
मेरो मिलाएर काटिदिन्छ।
थोरै मात्र यहाँ होइन, के
उसको रेट त सुनिहाल्नु होला होइन त। यति भन्दै आजलाई दुई शब्द इटुङ्ग्यौँ होइन त
सानो मात्र के
त्यही त च्याट्ट कटियो क्या।
साथीभाइहरू। ल बाई बाई गरिदिउँ त एकचोटि।
बाई बाई हातमा यस्तो छ।
ल।